विद्यार्थी साथीहरू र आयोजकहरू, तपाईहरूले यो कार्यक्रम बडो सामयिक ढङ्गले विचार गरेर जेनजी महोत्सवको रूपमा मनाउँदै हुनुहुन्छ। राम्रो सोच्नुभयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। तर यो उद्घाटन समारोह जस्तो हुनुपर्थ्यो त्यस्तो नभएको देख्दा बडो नमिठो नमिठो लागेको छ। आउने दिनमा यस्तो नगर्नु होला, किनभने यो हल खचाखच पार्न तपाईहरूलाई केही गाह्रो थिएन। तपाईहरूले वाइसिएललाई भन्न सक्नुहुन्थ्यो, तपाईहरूले महिलालाई भन्न सक्नुहुन्थ्यो, मजदुरलाई भन्न सक्नुहुन्थ्यो, त्यहाँ पनि जेनजीहरू छन् सबैतिर। र यो उद्घाटन सत्र खचाखच भरिनु पर्थ्यो। त्यहाँ उद्घाटन सत्र अलि खल्लो जस्तो देखियो। म तपाईहरूलाई आउने दिनमा राम्रो तयारी गरेर गर्नको लागि विशेष निर्देशन पनि दिन चाहन्छु। बरु 2 दिन ढिलो भएर केही बिग्रिँदैन, 4 दिन ढिलो भएर केही बिग्रिँदैन। तपाईहरूले देख्नुभयो, हामीले पार्टी एकता सन्देश सभा सुदूर पश्चिमबाट सुरु गर्यौँ, धनगढीबाट राम्रो तयारीका साथ शानदार भयो, भव्य भयो, विश्वभरिले हेर्यो। अनि जनकपुरसम्म पुग्दा त्यो उत्कर्षमा पुग्यो। अब काठमाडौँ आइपुग्दा अर्को क्लाइमेक्स बनाउने विचार छ। हाम्रा सबै जनसङ्गठन, वर्गीय सङ्गठनहरूले पनि त्यसरी नै कार्यक्रमको अलि राम्रो तयारी गरेर आयोजना गर्न जरुरी छ। मैले भने यो कार्यक्रम आफैमा राम्रो सोच्नुभयो, त्यसको लागि आयोजक साथीहरू साँच्चै धन्यवादको पात्र हुनुहुन्छ। म के भन्न चाहन्छु भने यसको अब समापन गर्ने बेलासम्म पुग्दा म आशा र विश्वास गर्छु कि तपाईहरूले यसलाई राम्रै भव्य बनाउनु हुनेछ र त्यसले एउटा बलियो सन्देश जेनजी पुस्ताका युवाहरूलाई मात्रै होइन, देशभरिका युवा विद्यार्थी र अरू सबै युवाहरूलाई र सबै क्रान्तिकारीहरूलाई पनि तपाईहरूले एउटा शक्तिशाली सन्देश प्रवाहित गर्न सक्नुहुनेछ। कमरेडहरू र मित्रहरू, अहिले देशको राजनीति झन्डै झन्डै गएको भदौ 23-24 गतेको जेनजी आन्दोलन र त्यस क्रममा घटेका घटनाहरूको वरिपरि नै घुमिरहेको, जताकतै जेनजी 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 भइराखेको छ। कोही जेनजीको विरोधमा पनि एक थरी देखा परेका छन् भने आम रूपमा जेनजीले नेपाली राजनीतिमा देखा परेका थुप्रै कमीहरू, सीमाहरूलाई उजागर गर्ने, हरेक राजनीतिक दलहरू र नेताहरूलाई आफ्नै बारे समीक्षा गर्ने, आफैलाई रूपान्तरणको एउटा अवसरको रूपमा, एउटा चुनौतीको रूपमा ग्रहण गरेका छन्। तपाईहरूलाई थाहा छ, हामी नेपाली कम्युनिस्ट पार्टी जसले युवा पुस्ताका आवाजहरूलाई, चाहे त्यो सुशासनको आवाज होस् या पारदर्शिताको होस् या प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा होस् या स्थिरता र विकासका कुरा हुन्, हामीले उठाउँदै आएका कुरा भएको हुनाले हामीले right from the very beginning सुरुदेखि हामीले यसलाई समर्थन गर्यौँ। हाम्रै माग जेनजी पुस्ताका युवाहरूले उठाएकोमा ती युवाहरूलाई हामीले बधाई भन्यौँ, धन्यवाद भन्यौँ। नेपालमा अर्को कुनै पार्टी छैन। भदौ 23 गते नै हेडक्वार्टरबाट वक्तव्य निकालेर बधाई, खबरदार सरकार दमन नगर भन्ने पार्टी हामी मात्रै हो, भन्ने नेता पनि हामी मात्रै हो। तपाई युवा विद्यार्थी साथीहरूले यो ऐतिहासिक सच्चाइलाई लाखौं युवाहरूको बीचमा पुर्याउनु पर्नेछ। सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको अनिवार्यताको बारेमा भ्रष्टाचारका विरुद्ध लडाईँ छेड्ने पनि हामी नै हो। हिजो जति बेला हामी जनयुद्ध मार्फत यो देशका सबै उत्पीडित वर्ग समुदाय उनीहरूको हक अधिकार र पहिचानको लडाईँ हामी लड्दै थियौँ, त्यति बेला सामान्यत जनमुक्ति सेनाका तमाम योद्धाहरू हजारौं या मिलिसियामा काम गर्ने लाखौं या गाउँघरमा विभिन्न जनसङ्गठनमा काम गर्ने, जनसत्तामा काम गर्ने सबै नै जेनजी नै थिए। त्यति बेला सबै युवा नै थिए र युवाहरूले नै बन्दुक बोकेको हो र यो समाज परिवर्तनको निम्ति क्रान्ति गरेको हो। त्यसकारण अहिले पनि हामी आफ्नो क्रान्तिकारी उत्तराधिकारका रूपमा, क्रान्तिको उत्तराधिकारीका रूपमा हामी युवा पुस्तालाई हमेसा हेर्ने गरेका छौँ, किनकि हामीले युवामा नै क्रान्तिको नेतृत्व गरेको, क्रान्ति गरेको हुनाले युवाहरूको भावनालाई, युवाहरूको चाहनालाई र युवाहरूको मनोविज्ञान र मनस्थितिलाई सबभन्दा नजिकबाट हामीले नै बुझेका छौँ। त्यसकारण हामी त्यसलाई त्यही रूपमा व्यक्त गर्दै आएका पनि छौँ। यद्यपि प्रतिक्रियावादीहरू, भ्रष्ट र प्रतिगामी तत्त्वहरूले हाम्रो त्यो ऐतिहासिक भूमिकालाई हामीले देशका महिला, दलित, आदिवासी, जनजाति, मुस्लिम, थारू, मधेसी सबैलाई पहिचान र अधिकार दिलाउँदै नयाँ राष्ट्रिय एकतामा खेलेको भूमिकालाई अवमूल्यन गर्न चाहन्छन् जाली फटाहरू, प्रतिक्रियावादीहरू। तपाईँ हामी हेऱ्यौँ भने 24 गते जुन धरोहरलाई खरानी पारियो, जसका घर कार्यालयहरू जलाइयो सिंहदरबारदेखि, तर तपाईँ हामी हेऱ्यौँ भने प्रतिगामी कसैको पनि घर जलेको छैन। हेर्नु, विचार गर्नुभएको छ तपाईँहरूले? यदि साँच्चै नै उनीहरूले भ्रष्टहरूमाथि गर्न खोजेका हुन्थे भने त सबभन्दा भ्रष्ट त प्रतिगामीहरू छन्। अब म बढी चाहिँ भन्न चाहन्न, तपाईँहरू विचार गर्नुहोला, किन लोकतान्त्रिक र वामपन्थी कम्युनिस्ट क्रान्तिकारीहरूमाथि प्रहार गरियो, पञ्चे र प्रतिगामी राजा महाराजा र राणाहरूका उनीहरूका महलहरू छोइएन किन? को हो त्यो? किन छोइएन? यो धेरै ठुलो विषय छ। त्यहाँकारण युवा पुस्ताले बुझ्नै पर्छ यो कुरालाई र युवा पुस्तालाई अगाडि बढाउन चाहने, युवा पुस्तालाई प्रेरित गर्ने, उनीहरूको भावनालाई सम्मान गर्ने पार्टी र उनीहरूको माग र भावनालाई अपमानित गर्ने उस्तै उस्तै हुन् भन्ने प्रचार कसले गरेको छ विचार गर्नुभयो होला तपाईँहरूले पक्कै। त्यो पनि तिनै हिजोका राजा महाराजा र उनका आसेपासे उनीहरूका दलालहरूले गरिराखेका छन्, विचार गर्नुहोला। र मलाई खुसी छ, हामीले नेपाली कम्युनिस्ट पार्टी बनाउने प्रक्रियामा झन्डै 16वटा विभिन्न वामपन्थी कम्युनिस्ट र समाजवादी घटकहरूलाई एकताबद्ध गरिसकेपछि हजारौं जेनजी प्रतिनिधिहरूलाई पनि हामीले सम्बोधन मात्रै गरेका छैनौँ, सामेल पनि गरेका छौँ। मुस्कान खातुन एउटा त्यसको जिता जाग्दा प्रमाण हो। हामीले कस्तालाई सम्बोधन गरेका छौँ भन्ने कुराको हजारौं युवा पुस्ताका प्रतिनिधिहरू अहिले बिस्तारै उनीहरूले महसुस गरेका छन्, नेपाली कम्युनिस्ट पार्टी त्यसको संयोजक हाम्रो असली अभिभावक रहेछ, हामीले बुझेका रहेनछौँ भनेर हामीसँग आएर आत्मालोचना गर्ने, भावुक भएर तपाईँहरू नै हाम्रो अभिभावक हो, हामी अब तपाईँहरूको साथमा छौँ भन्ने हजारौँ देखा परेका छन् देशैभरि। मलाई लाग्छ यो अब तपाईँहरूले आयोजना गरेको अखिल क्रान्तिकारीद्वारा आयोजित जेनजी महोत्सवमा 2 हप्ता होइन तपाईँहरूले चलाउने भनेको 2 हप्ताभित्र तपाईँहरूले देशैभरि एउटा नयाँ वातावरण बनाउनु हुनेछ। नेपाली कम्युनिस्ट पार्टीको नीति कार्यक्रम हामी कसरी आफैलाई बदल्न चाहेका छौँ, हामीले यो देशमा जनताको आवश्यकता र चाहना अनुसार कृषिमा अब नयाँ क्रान्तिको थालनी गर्ने हामीले कसम खाएका छौँ। उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने र नेपाली युवाहरूलाई देशभित्रै रोजगारीको वातावरण बनाउने हामीले सङ्कल्प लिएका छौँ। हामी आफ्नै विगतमा कहाँ कमी भए भनेर आत्मसमीक्षा गरेर त्यसलाई सच्याउने संकल्पसहित नेपाली कम्युनिस्ट पार्टी बनेर आएका छौँ। हामीले आफू बदलिन्छौँ र जनताको आवश्यकता र राष्ट्रको आवश्यकता, राष्ट्रको स्वाधीनता, नेपाली जनताको आत्मनिर्णयको अधिकार, यसको रक्षाको निम्ति हामी करोडौँ जनतालाई सचेत, जागरुक र आन्दोलित गरेर यो राष्ट्र बचाउन चाहेका छौँ। तपाईहरूले सायद मेरो कतिपय ठाउँको सम्बोधन सुनिराख्नु भएको होला। हाम्रो देश जसरी 24-25 गते राज्यविहीन जस्तो देखा पर्यो, राष्ट्र निकै ठुलो सङ्कटमा पर्यो, अझै पनि सङ्कट पुरै टरेको छैन। ठुल्ठुला शक्ति केन्द्रहरूले पनि हाम्रो देशमाथि कुनै न कुनै खालको भूराजनीतिक चलखेल गरे। हामी नेपालीहरू अहिले भर्खरै एटोमिक इनर्जी बनाएर मिसाइल तेर्स्याएर विदेशी हस्तक्षेप रोक्न सक्ने स्थितिमा हामी छैनौँ। अहिले हामी त्यस्ता भट्टीहरू बनाउन सक्ने हैसियत पनि नेपालको छैन। तर 3 करोड नेपाली एक ढिक्का भएर लडाइँको मैदानमा अगाडि बढ्न सक्ने तागत नेपालीसँग छ। त्यसलाई दुनियाँको कुनै तागतले हराउन सक्दैन। हाम्रो राष्ट्रको स्वाधीनता र स्वतन्त्रतालाई हाम्रो एकताले, जनताको एकताले मात्रै बचाउन सक्दछ। त्यसकारण हामीले नेपाली कम्युनिस्ट पार्टी बनाउनुको उद्देश्य अरू लोकतन्त्रवादी शक्ति र बाँकी वामपन्थीलाई पनि मिलाएर लानुको हाम्रो उद्देश्य यो राष्ट्रको आत्मसम्मान, हामी सबैको पहिचान र अधिकार सुदृढ गर्नको निम्ति एउटा नयाँ अभियानतिर जाने उद्देश्यले नेपाली कम्युनिस्ट पार्टी बनाइएको छ। म अखिल क्रान्तिकारी सबै युवाहरू र देशभरिका सबै देशभक्त नेपालीहरूसँग पार्टीको तर्फबाट विशेष अपिल गर्न चाहन्छु। राष्ट्रिय एकतामा नै राष्ट्रिय स्वाधीनताको सुदृढीकरण छ। देशभक्तहरूको एकतामा नै हामीले आत्मनिर्णयको अधिकारलाई सुनिश्चित गर्न सम्भव छ। यही अपिल हामीले गर्दै गएका छौँ र तपाईँ युवा विद्यार्थीहरूसँग पनि अझ विशेष रूपले तपाईँहरू जागरुक हुँदा लाखौँ विद्यार्थीहरूलाई तपाईँले आन्दोलित गर्न सक्नुहुन्छ, सङ्गठित गर्न सक्नुहुन्छ। लाखौँ विद्यार्थीहरू केन्द्रित हुँदा अनि उनका परिवार सबै पनि केन्द्रित हुँदा नेपाली जनतालाई करोडौँलाई एक ढिक्का पारेर हामीले विकासलाई गति दिन सकिन्छ। यहाँ त्यो विकासको गतिमा थुप्रै रोजगारी सृष्टि गर्न सकिन्छ। हामीले गर्नै पर्छ। विदेशमा गएका नेपालीलाई नेपालभित्रै फर्कौँ फर्कौँ भन्ने वातावरण हामीले नै बनाउन सकिन्छ। त्यही बनाउनको निम्ति अगाडि बढ्नुहोस्। म यो महोत्सवको फेरि पूर्ण सफलताको र समापनमा जाँदा भरिभराउ होस् हल,